Final we are Bahunthan guys.
घाममाथि आएपछि त कुहिरो नि अलि धेरै देखिएको थियो यार, मोटो मोटो।
सनराइज हो, जहाँबाट हेरे पनि भयो, तर मजा आउनु पऱ्यो, जे कुरा पनि मजा हो, मजा।
गुड मर्निङ गाइज, आज चाहिँ अलि चाँडै उठ्दिएको, अरू दिनभन्दा 6 बजे होला। बाहुनथानको मर्निङ भ्यू हेर्न जानु भनेर अब चाहिँ फ्रेस भएर 10-15 मिनटमा हिँड्छौँ हामी चाहिँ।
जाडो छ नि त गाइज, त्यही भएर हिँड्दाखेरि चिसो शीत लाग्छ भनेर यसो फ्रेस भएर तातो पानी पिएर हिँड्न लाग्यो हामी चाहिँ। अब चाहिँ हामी जान्छौँ।
बिहान बिहान हेर्नुहोस्, 4 बजे उठेर घाम हो, सनराइज हेर्नु गएको।
घामै देखिएन
हेर्नुहोस् यहाँ, हेर्नुहोस् है त, हाम्रो ससुराली हुनेवाला ससुरालीतिर यता कुहिरो लागिरहेको रहेछ। अहिले कति अँध्यारो हो। हेर्नुहोस् गाइज, हामी सनराइज हेर्न गएको थियो। हेर्नुहोस्, डाँडाबाट घाम निस्किन लागिसकेको जस्तो छ। हेर्नुहोस् त, रातो रातो भइसकेको छ, अँध्यारो पनि छ, 4 बजेको छ। हेर्नुहोस् त, रातो सुरु भइसकेको छ। हामी अझै 3 बजे उठ्न पर्ने भएछ गाइज। हेर्नुहोस् त, हेर्नुहोस् त, कुहिरो पनि लागेको छ। मानिङकोट किन जाने आज तपाईँहरूलाई हामी देखाउँछ मानिङकोटको साटो स्याङ्जा वालिङ पोखरा, ए कहाँ Pokhara, sorry guys, no Pokhara, Syangja Waling बाहुनथानमा आउनुहोस्।
स्याङ्जाको मान्छे
मानिङकोट अन्त बब्बाल भ्यू देखिन्छ। हेर्नुहोस्, रातो रातो देखिसकेको छ, घाम आउन सुरु गरिसकेको छ। हेर्नुहोस् है गाइज। गाइज हामी आउन लाग्यौँ ल है त, अब केही 2 मिनट बाँकी छ, हाम्रो इन्तजार हेर्दै गर्नुहोस् होइन। ल घाम निस्किनलाई रातो हो, डाँडा रातो भइसकेको छ गाइज। हामी चाहिँ यो बाहुनथानको अर्को बाटो हुँदै आएको छौँ, यो चाहिँ हामी सेकेन्ड बाटो भन्छौँ गाइज। जाडो छ, जाडो जाडो महिनामा सन्ध्या गाह्रै जाडो रहेछ।
आयो जाडो
गर्मी महिनामा हो पानीले ल्याङ, बाटोले ल्याङ, अहिले हेर्नुहोस् त चिसोले ल्याङ, जिन्दगी भनेको ल्याङ ल्याङ रहेछ, त्यही भएर खानुहुन्न छ्याङ।
अनि धुलो।
आइसक्यौँ है, finally we are Bahunthan guys. आज कुहिरो चाहिँ राम्रो त यति नै बब्बाल हो, तर अझै माथिसम्म लाग्थ्यो, आज अलि लागेको छैन गाइज। यही हो बाहुनथान, हेर्नुहोस्।
हामी चाहिँ बाहुनथान आइसक्यौँ। कुहिरो चाहिँ लाखा भनौँ होइन, हल्का मर्निङ चाहिँ सनराइज नै भएको चाहिँ छैन अहिलेसम्म, ठिकै छ। अहिले चाहिँ हामी जाँदैछौँ। घाम चाहिँ लाउनु त लाउँछ होला कि हामी चाहिँ जाँदा। वालिङ बजार त सबै ढाक देखा त यार, तर खासै जाडो छैन नि, अघि हिँडेको भएर हो कि हावाले खानेको भएर अहिले यहाँ चाहिँ जाडो लागेन होइन।
अहिले अघि यसभन्दा अघि हामीले एक्सेसिभ जाडो थियो नि त, अहिले त हामीले के भयो होल्डमा छौँ नि त, त्यही भएर नि
अँ यप,
जान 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 छिटो जान,
हामीभन्दा चाँडो दुईजना आउनु भएको रहेछ, खै कहाँको मान्छे हो
तलतिर नि आउँछ नि त मर्निङ वाक,
होइन। स्कुटर देखेन म गेटमा।
साधन दुईजना मर्निङ वाक उतासम्म छ कुहिरो
फेरि भाइ उहाँ डुम्री हन्दिङसम्मै हुन्छ कि हो नि त, आज चाहिँ अलिक तलसम्म रहेछ। तर हामी चाहिँ डाँडैमा आइपुग्यौँ। हामी त धेरै पछि आइयो भाइ होइन। हो त्यो हटको सिम्बल यो के हो, पानी ट्याङ्की हो कि के हो त यो? होइन छ यार, के लेखेछ होला उतापट्टि।
उता उता फोटो खिच्ने होला
हो त्यस्तै होला।
कि छ त उयो दामी यातायातको मान्छे आएको
के भन्छ त्यसलाई, सर्टको बाहिर लाउने यस्तो सेफ्टीको लागि लगाएको होला नि।
होला।
पुरा भएर भाइ, केही लेख्नै छ होला त्यहाँ होइन।
जे होस् राम्रो भएको छ डेभलपमेन्टको काम हो।
सोलर लाइट यो यिनीहरू चाहिँ थिएन होइन, हामी आउँदा थुप्रै पछि आइयो नि त।
त्यो कुहिरो हेरेर आएको होइन हामी।
हामी चाहिँ धेरै चाँडो आइएछ कि गाइज, हो कि उदाउनै ढिलो भएको कुन्ने। गरुडपुर मन्दिर देखिँदो रहेछ त, मन्दिरकै सेप पनि होइन। मेरो फोनले त सपोर्ट हान्दैन, जुम हान्दैन,
किन
कहाँ त्यत्रो जुम हान्छ त नि। S24 ultra त होइन भयो।
त्योभन्दा के कम छ हाम्रो। हिमाल देखियो, घाम त उदायो त, उता हिमालमा घाम पऱ्यो त।
ए अँ हिमालमा घाम परेछ, अब यता पर्ने बेला भयो नि त बल्ल।
उदाएको त देख्न पर्ने होइन त।
अँ के अलिअलि कुहिरो लागेछ क्या, छेक्देखा क्या बादलले, त्यस्तै छ यार। हिमालमा त देखियो उहाँ डाँडामा, अब पहाडतिर लाउँदै होला। उदायो उदायो घाम उदायो।
यस्तो भनेको कुरा चाहिँ कस्तो भन्दा नि I catching हुनुपर्छ क्या, आइले
सनराइज चाहिँ भइसक्यो भर्खरै हो, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुरै डाँडाभरि नै लगभग घाम लागिसक्यो। हामी चाहिँ घाम तापिरहेछौँ होइन, सनराइज हेर्दै टक्क। घाम माथि आएपछि त कुहिरो नि अलि धेरै देखिएको थियो यार, मोटो मोटो
है, ठिक देखिन्छ नि त।
होइन। भाइ
बर्खामा कस्तो आउँछ?
बर्खामा हरियो कुहिरो त हुन्न, हरियो चाहिँ हुन्छ सब डाँडाहरू यताउति कुहिरो हुन्छ होइन। त अलिक बिर्सेँ मैले यार,
कुहिरो त किन होला नि, कुहिरो नि
जाऊँ न यसो उतापट्टि टक्कै यहाँ चढेर यहाँ बसेर खिच्ने होला होइन।
चाक लगाइदियो।
सोलर लाइट चाहिँ एउटा दुईवटा तिनवटा चारवटा, यो डाँडा छैन क्या, चारवटा मात्रै रहेछ भनेपछि। भत्किभएछ त उ त्यहाँ छेउमा। सल्लाह त खतरा देखियो त, बाक्लो
अहिले सल्लाह ऊ हुने बेला हो नि त।
सिजन हो। यता नि दामी देखियो त कुहिरो है
यहाँ पर्छ नि। यता झन् ठुलो देखियो नि त, यता प्लस यता।
एरिया। टक्क घाम लागेपछि अलिक बाक्लो देखिँदो रहेछ क्या होइन।
हामी चाहिँ सनराइज हेऱ्यो होइन, अहिले नि अलिअलि त छ।
जे होस् मजा आयो,
अब चाहिँ हामी
लाइफ टाइमलाई भयो। अब
चाहिँ हेऱ्यो, धेरै भुल्लेन। अब चाहिँ हामी घरतिर फर्किन लाग्यो।
सकेसम्म आउनुहोस्, इन्जोय।
हेर्न सक्नुहुन्छ फोनले चाहिँ ब्लर हान्यो, तर हामी चाहिँ अब नउदाउँदै आएको थियौँ के अरे, उदाउने जरी बस्यौँ, उदाएपछि एकछिन घाम तापियो, त्यहाँबाट चाहिँ अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। हामी चाहिँ फर्किँदैछौँ। अहिले चाहिँ अर्को डाँडामा आयौँ। अर्को डाँडाबाट पनि चाहिँ भ्यू चाहिँ दामी नै देखिएछ है। यहाँबाट खिच्दाखेरि चाहिँ के भन्दा अब यसरी खिच्दै जाँदाखेरि उताको बाहुनथानको डाँडै पनि खिच्न पाइयो नि त। अब त्यही डाँडाबाट खिच्दा त अब टक्क सनराइज भयो, यताको अलि खासै त्यस्तो क्लिप राम्रो आउँथेन नि त। यताबाट चाहिँ अब सर र पुरै सिनसहित बाहुनथानको डाँडो पनि यही सिनले क्लिप गर्ने तरिकाले उताबाट गर्दा चाहिँ सनराइजसँग अपोजिट साइडमा फर्काएर गर्नु पर्थ्यो नि त उताको। यो चाहिँ यस्तो के सँगसँगै जस्तो। दाइ चाहिँ त्यहाँ पुगिसक्यो। भाइ यार पर्खिन यार, हो त्यो जाने हो र, हो त्यहाँ छेउमा जाऊँ न, जाऊँ न। गहोस् गएनस् अहिलेसम्म त्यो छेउमा गएनस् नि कहिले?
गएको
म चाहिँ गएन कि होइन,
केही छैन कि
आइज न।
यहाँ त साइकल कुदाउनु पाएँ।
कहाँसम्म पुग्ने नि वालिङ कि पोखराको हस्पिटल? यो समीको नि हो,
हो हो हो, डर लागिरहेको नि त।
डढेलोको सिजन हो नि भाइ, अमेरिकामा त डढेला यस्तै है। हेलमेटसम्म त
यहाँबाट फोटो हान्नुपर्छ कि त्यहाँ बस्छु फोटो हान्दै।
ल पर्खि एकचोटि। यहाँ फोटो हान्दा चाहिँ धेरै छेउमा जानु पनि भएन, त्यो चाहिँ छेउमा जान्छु भने म छेकिरहेको।
कोही त उड्दैछ बल्ल।
बल्ल मासतिर मासतिर आउँछ अनि बल्ल वालिङतिर घाम लाउँछ। आज चाहिँ चाँडै लाउला 10 बजीसम्म। उतो डाँडा जाने र अर्को
ल डाँडै डाँडा, मलाई डाँडामा एक्लै होइन कि डाँडामा जाने।
हामी चाहिँ यो डाँडाबाट पनि एकछिन हेऱ्यौँ। अब चाहिँ घरतिर फर्किँदैछौँ।
गएर माल ट्रकहरू चलाउनु पर्छ,
के अरे भाइ,
गएर माल ट्रकहरू ड्राइभिङ लाइनमा छिरिदिन्छु, डिपेन्डेन्टमा गएँ नि।
हामी चाहिँ अब स्कुटर राखिदिउँ आइसक्यौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। मर्निङ भ्यू कस्तो छ भाइ?
दामी छ।
ल अब एकचोटि चाहिँ आउनुपर्छ होइन?
एकचोटि लाइफ टाइम हो, लाइफ टाइम एकचोटि आएपछि भइहाल्यो क्या। सनराइज हो, जहाँबाट हेरे पनि भयो, तर मजा आउनु पऱ्यो। जे कुरा पनि मजा हो, मजा।
हो, अब लोकल पनि कोही हुन्छ भन्दा अब यो हाम्रै भाइ पनि अब हुन त लोकलै हो, बाहिर बसेर, तर आउने मेसो मिल्दैन नि त। अब बाहिर बाहिरको त आउनु मन लागिहाल्न सक्छ देखेपछि अलिअलि चाहिँ अब घरतिर जान लाग्यो।
ल त्यहाँ त सर झरेर जानु सजिलो भयो।
ल आजलाई यति नै, हामी चाहिँ घरतिर जान लाग्यो। हजुरहरू नि आउनुहोस् बाहुनथानमा सनराइज हेर्न। अब आइरहेको मान्छेलाई त भनिरहनु परेन, नआएको चाहिँ आउनुहोस्, एकचोटि एक्सपिरियन्स लिनुहोस्।